मम्मी अब चाँडै आउनु, अब के गर्ने, अब घरमा अब केही झै झगडा भएको थियो भने मलाई भन्नु पर्थ्यो है। अब एक्कासी निक्लेर जानुभयो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। कार्तिक 17 गतेबाट सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो आमा खोज्न अहिले उहाँ भाइ हाम्रो अफिसमा हुनुहुन्छ। शिवघाटदेखि आउनु भएको।
हजुर नमस्ते सर।
नमस्कार, हजुरको शुभ नाम?
मेरो राजकुमार राई।
राजकुमार राई। आमाको नाम?
हजुर। मम्मीको गोमा राई।
गोमा राई है। कसरी सम्पर्कविहीन हुनुभयो आमा?
हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
मम्मी 60 वर्षको हुनुहुन्छ। अनि तपाईँको उतै छिमेकीमा जान्छु, एकछिन गएर म आइहाल्छु भनेर जानुभएको थियो। अनि त्यसपछि अनि गएर अनि भरेतिर अनि घर आएँ म। अनि उता साथीकोतिर गएको थिएँ। अनि गएर आउँदाखेरि घरमा हुनुहुन्न रहेछ। अनि योभन्दा अघिल्लो ताल पनि अब मम्मी डिप्रेसनको उसमा अलिकति दबाई खानुहुन्थ्यो।
ए
अनि घरमा आउनु भएन, अघिल्लोचोटि नै त्यसरी हिँड्नुभएको थियो।
के नाम रे आमाको?
मम्मीको गोमा राई, बाबाको अर्जुन राई।
बुवाको नाम? अरू दाजुभाइ?
म एक्लो छोरो हो सर।
एक्लो छोरा है।
हजुर।
के भन्न चाहनुहुन्छ आमालाई?
मम्मी अब चाँडै आउनु, अब के गर्ने, अब घरमा अब केही झै झगडा भएको थियो भने मलाई भन्नु पर्थ्यो है। अब एक्कासी निक्लेर जानुभयो, अहिलेसम्म नि अब यत्रो दिन भयो नि त। आफन्तीहरू सबैजनालाई नि फोन गरेर सोध्यो, कतै छैन भन्नु। अहिले मामा मामालीबाट नि मान्छेहरू नै आउनुभयो है। अनि अब सकेसम्म चाँडै आइदिनु घरमा, कहीँ अलपत्र परेर पो बस्नुभयो कि भनेर। अब यत्रो समयसम्म बाटो हेऱ्यो, अब यत्रो समय भएपछि न कहीँ आफन्तीहरू सबलाई फोन गरेर खोज्नुसम्म खोजियो, देवघाटदेखिबाट सब उता गएर हेरेर सब गरेर आउँदाखेरि कहीँ उपाय नलागेर हजुरभट्टी आइपुगेको छ।
हस्, thank you. म खोज्छु यो मान्छे सबैतिर प्रवाह गर्न आग्रह गर्छु। 60 वर्षीय उहाँ जो मानसिक रूपमा पनि बिरामी हुनुहुन्छ होइन, मानसिक रूपमा बिरामी आमा हुनुहुन्छ।
हजुर।
आज घरको एउटा आफ्नो अभिभावक, आफूलाई जन्म दिने आफ्नो।
अहिलेसम्म नि अब यत्रो दिन भयो नि त, आफन्तीहरू सबैजनालाई नि फोन गरेर सोध्यो, कतै छैन भन्नु। अहिले मामा मामालीबाट नि मान्छेहरू नै आउनुभयो है। अनि अब सकेसम्म चाँडै आइदिनु घरमा, कहीँ अलपत्र परेर पो बस्नुभयो कि भनेर। अब यत्रो समयसम्म बाटो हेऱ्यो, अब यत्रो समय भएपछि न कहीँ आफन्तीहरू सबलाई फोन गरेर खोज्नुसम्म खोजियो, देवघाटदेखिबाट सब उता गएर हेरेर सब गरेर आउँदाखेरि कहीँ उपाय नलागेर हजुरभट्टी आइपुगेको छ।
हस्, thank you. म खोज्छु यो मान्छे सबैतिर प्रवाह गर्न आग्रह गर्छु। 60 वर्षीय उहाँ जो मानसिक रूपमा पनि बिरामी हुनुहुन्छ होइन, मानसिक रूपमा बिरामी आमा हुनुहुन्छ।
हजुर।
आज घरको एउटा आफ्नो अभिभावक, आफूलाई जन्म दिने आफ्नो।
मम्मी अब चाँडै आउनु, अब के गर्ने, अब घरमा अब केही झै झगडा भएको थियो भने मलाई भन्नु पर्थ्यो है। अब एक्कासी निक्लेर जानुभयो।
सबैलाई नमस्कार, म अर्जुन भुसाल। कार्तिक 17 गतेबाट सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो आमा खोज्न अहिले उहाँ भाइ हाम्रो अफिसमा हुनुहुन्छ। शिवघाटदेखि आउनु भएको।
हजुर नमस्ते सर।
नमस्कार, हजुरको शुभ नाम?
मेरो राजकुमार राई।
राजकुमार राई। आमाको नाम?
हजुर। मम्मीको गोमा राई।
गोमा राई है। कसरी सम्पर्कविहीन हुनुभयो आमा?
हजुर।
कति वर्षको हुनुहुन्थ्यो?
मम्मी 60 वर्षको हुनुहुन्छ। अनि तपाईँको उतै छिमेकीमा जान्छु, एकछिन गएर म आइहाल्छु भनेर जानुभएको थियो। अनि त्यसपछि अनि गएर अनि भरेतिर अनि घर आएँ म। अनि उता साथीकोतिर गएको थिएँ। अनि गएर आउँदाखेरि घरमा हुनुहुन्न रहेछ। अनि योभन्दा अघिल्लो ताल पनि अब मम्मी डिप्रेसनको उसमा अलिकति दबाई खानुहुन्थ्यो।
ए
अनि घरमा आउनु भएन, अघिल्लोचोटि नै त्यसरी हिँड्नुभएको थियो।
के नाम रे आमाको?
मम्मीको गोमा राई, बाबाको अर्जुन राई।
बुवाको नाम? अरू दाजुभाइ?
म एक्लो छोरो हो सर।
एक्लो छोरा है।
हजुर।
के भन्न चाहनुहुन्छ आमालाई? माता हराउँदा कति पीडा हुन्छ। यो अत्यन्तै पीडाको क्षणमा आज परिवारको एउटा इज्जत हो उहाँ, परिवारको आशा हो उहाँ। आज आफ्नो आमा भेटिने आशामा हामीलाई सम्झेर आउनु भएको छ। म आग्रह गर्छु, कोही कतै हजुरहरूले कुनै आश्रममा, कतै बाटोमा, कुनै ठाउँमा अल्पत्र अवस्थामा भेट्नु भएको छ अथवा जस्तोसुकै अवस्थामा हजुरहरूले भेटेको भए हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आज कति गाह्रो भएको छ, आज परिवारलाई कति चिन्ता भएको छ यतिका दिनदेखि। त्यसकारण सबैले खोजीमा साथ दिनुहोला। यो हाम्रो खबर सबै नेपालीसम्म पुगोस्। नमस्कार।